ल यहीँ राखेर जाने कुरा हो, फेरि हिँड्ने कुरा हो। तिनवटा बाइक तिन ठाउँमा भयो। खोलामा गयो। आउन, म चिसो भयो।
पक्रिँदा नपक्रिँदा भन्नु
हेर न यस्तो त छ नि
कुनाबाट लानुपर्ने होइन।
कुनाबाट। हेलो एन्ड नमस्ते everyone, welcome back to my vlog. हामी चाहिँ रुकुम मैकोट आइपुगिसक्यौँ है, होइन पहुँचिँदैन, मैकोट आइपुगिसक्यौँ। कसरी आइपुग्यौँ त तपाईँहरूले हिजोको भिडियो हेरेर थाहा पाउनुभयो होला। अनि कति त हामीले बाटो देखाउने भ्याएको छैनौँ राति भएर, अब हामी भोलि फर्किँदा देखाउँछौँ। यिनीले भन्छन् अलिकति कस्तो लाग्यो भनेर,
के भन्ने मैले भगवान्, बाटो त म दुई ठाउँ रुँदै रुँदै आएको क्या।
सास फेर्न सकेन।
सोच्नु न, बेबो रुयो भनेपछि कस्तो रहेछ बाटो सोच्नु न।
बेबो त नर्मल कुरामा पनि रुन्छ होइन, मलाई पनि आँसु आउनु लागिसकेको थियो।
अब
यति गाह्रो कि बाटो होइन, खोला पनि कस्तो कस्तो खाले खोला भन्ने हुन्छ क्या, जस्तो पनि कुनैमा ढुङ्गा भएको, कुनैमा नभएको, कुनैमा बाइकै चप्पिने। हाम्रो त त्यो घुँडाभन्दा माथिसम्म पानी थियो क्या, त्यस्तो बाटो हामी आयौँ है। अनि यता माथितिर नि बल्ल 2 दिन मात्रै भयो अरे बाटो खोलेको, नत्र भने बाटो नि बन्द थियो अरे। हामी भाग्यमानी त रहेछौँ, हिँड्नु परेन, आयौँ है। अब हामी चाहिँ अहिले मैकोट जाँदैछौँ, मैकोट मन्दिर नै जाँदैछौँ।
यही मैकोट गाउँ यही हो
यो चाहिँ मैकोट गाउँ हो। हामी मैकोटको त्यहाँ मेन स्पेसल मन्दिर चाहिँ म अब तपाईँलाई देखाउँछु है त एकछिनमा।
जुन स्पेसल मन्दिर।
मैकोट थान भनेर चाहिँ यही हो है, यहाँ चाहिँ। अनि हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। अनि यतातिर गाउँ पनि घुम्न बाँकी छ अब एकछिनमा। केटी मान्छेहरू चाहिँ जान मिल्दैन अरे, केटा मान्छे मात्रै जाने। यहाँ मैकोट मन्दिर चाहिँ बनाउँदै हुनुहुँदो रहेछ सबैजना। यहाँ माथि चाहिँ अहिले एउटा शहीद पार्क छ अरे, अनि अहिले हामी त्यहाँ जान्छौँ एकछिनमा। यहाँबाट माथि अलि हिँडेर जानुपर्छ। अब चाहिँ हामी कहाँ जानु लाग्यो? शहीद पार्क जानु लाग्यो। यहाँ माथितिर छ अरे, बाइक छ कि बाटो छ कि छैन थाहा छैन। अब हामी निस्किनु लाग्यो यहाँबाट। बाटोमा यस्तो आइस आइस जानै गाह्रो छ नि त। होला होला, यहाँसम्म आयो। माथि कस्तो छ बाटो चाहिँ यस्तो छ। ओए गाह्रै हुन्छ रहेछ, दाइलाई त गाह्रो भयो। खुट्टै यस्तो भइसक्यो, हालत छ्या छ्या बिजोग फस्यो यति भएपछि।
ल कमन कमन एमआरबी भलग
अब हामी यहाँबाट हिँडेर माथि जान लाग्दैछौँ। एउटा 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 जम्मा दुईवटा बाइक मात्रै। मेरो बाइक यहीँ तल राख्नु लाग्यो, लास्टै गाह्रो भयो। मेरो चाहिँ बाइक नआएको, एमआरबी दाइ र सुरक्षा लिएर छन्।
0.5मा खिच्यो हुन्छ यो
यस्तो गाह्रो छ बाटो त, यसरी जाँदैछन्। अब मलाई जानै मन लागिरहेको छैन आज।
0.5मा।
फुस्क्यो यस्तो टर्निङमा नआऊ भन्दा भन्दै किन गएको?
ठिक छ, यहाँ चाहिँ गाह्रो रहेछ तर हो।
अब यहाँबाट सबैजना हिँडेर जाने कुरा भयो।
ल अब यहाँबाट ट्रेकिङ यति भयो नि ल्याएँ, म त खुसी छु होइन बेबी?
ल जाऊँ। ल यहीँ राखेर जाने कुरा भयो, फेरि हिँड्ने कुरा हो। तिनवटा बाइक तिन ठाउँमा भयो। सुरुमा मेरो, अनि सुरक्षाको।
तिनटै बाइक फर्किँदाखेरि नहुने कि।
मैले चाबी त। हामी चाहिँ शहीद पार्क जानु भनेर गएको है, नसकेर फर्केर आएको। अब दाइको बाइक यहाँ ल्याइसक्यो, सुरक्षाको त्यहाँ तल छ। पहिला त्यो बाइक फर्काएर अनि मात्रै लिएर जाने। नजिकबाट यिनीहरू चाहिँ मेरो बाइकमा चढ्ने रे है, म बाइकमा चलाउन आएको छु। माथि चाहिँ रास्ता गाह्रो थियो, त्यो भएर सक्दिनँ भने अर्को पनि हस् हस् भयो भयो। ल अलि अगाडि हिँड्नु न। Thank you. हिजो चाहिँ हामी मैकोट नै घुमेको, माथितिर शहीद पार्क जान लाग्यो, त्यहाँ चाहिँ जान सकेनौँ, बाइक जान नजाने रहेछ, त्यही पनि धकाल्दै अलिकति माथि लगाएको थियौँ। अनि त्यहीँबाट फर्केर आयौँ। अनि हामी यतै मैकोट घुम्यौँ। अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो, सबजना रेडी भइसक्नुभयो, म पनि रेडी भइसकेँ। अब निस्किने यहाँबाट एकछिनमा। अनि त्यसपछि अस्ति आउँदाखेरि बाटो यति डेन्जर थियो होइन, तपाईँहरूले भिडियो हेर्नुभयो भए थाहा छ भनेर, कस्तो पानी यति धेरै चिसो थियो, त्यही भएर हामी अहिले बिहान निस्केको छैनौँ। अब जाँदाखेरि कतिको चिसो छ हेरौँ। अब हामी त्यहाँबाट लान सक्छौँ सक्दैनौँ थाहा छैन। आज चाहिँ मैले पुरै पानीमा डुब्यो भने नि प्लास्टिक भेरिसकेँ बाइकमा। बेबोलाई दिएछु, उनी रेडी हुँदैछिन्। अनि उनीहरूले चाहिँ बानी कि बानेनन् मलाई थाहा छैन। मैले मेरो ब्याग पनि रेडी गरिसकेँ। त्यहाँबाट निस्किन लागेको आन्टीले टिका लगाएर बिदाई गर्दै हुनुहुन्छ हामीलाई।
बेला चाहिँ के भन्छ welcome कार्यक्रम भएको थियो। आजको दिनमा चाहिँ हाम्रो बिदाई कार्यक्रम भइसकेको छ साथीहरू। अनि हाम्रो यता केटीहरूको पनि हुँदैछ, मेरो त भर्खरै भइसक्यो। यता दाइको त झन् सबैभन्दा फर्स्टमा।
आन्टीले सबजना टिका लगाएर बिदा गरिदिनु भइसक्यो। अब हामी यहाँबाट निस्क्ने। आन्टी बाई, ल हस्। ओइ यस्तो गाह्रो रहेछ, यहीँ गाह्रो भइसक्यो, मलाई पनि गाह्रै हुन्छ होला। हेर त यस्तो अप्ठ्यारो त छ अनि पुरै खाल्टो रहेछ। सरी सर, thank you. लास्टै भर्खर खनेको बाटो यतातिर सबै, अनि लास्टै गाह्रो छ, दाइले हेल्प गरिदिनु भयो। ल आउनु जाउँ, हस् thank you. आउनु आँटै नआउने गाह्रो बाटो छ क्या यतातिर, लास्टै अप्ठ्यारो नै छ, बिस्तारै बिस्तारै जानुपर्छ। अस्ति त राति आएको भएर केही याद भएन, भ्याङभुङ हालेर आयो नि त। तलतिर त झन् पुरै हिलो हिलो छ, अनि त्यो खोलामा कसरी तार्ने होला अहिले सोचेर पनि लास्टै पिर परिरहेको छ। ओइ ओइ लास्टै डरलाग्दो भिड छ, दायाँ बायाँ हेर्न पनि डर लाग्ने होला म त कुना कुनामा हेर्दै जान्छु, कुनाबाट पनि ढुङ्गा झर्ने हो के थाहा, भर्खर खनेको रोडमा केही थाहा नै हुन्न। त कस्तो डर लाग्यो यार, भिड देखेर आँटै आएन जानै। ओइ कस्तो खुट्टा काम्यो क्या, होइन पर्दैन सक्छु, चलाउनु त सक्छु, लास्टै रिङ्गाटो लाग्यो, चक्कर आयो। तपाईँहरू अगाडि हिँड्नु, कस्तो डर लाग्दो भिड हो। अस्ति त राति आयो भएर केही थाहा नै भएन, मोबाइल त मर्न लागिसक्यो डरले। अस्ति त राति राति गुटु टुटु कुदाउँदै आएको यादै नगरिकन गोरु आयो। के हुन्न के हुन्न के हुन्न। कस्तो शिवधारा गएर मान्छे यस्तोमा डराउने हो। शिवधारामा कहाँ थियो रोड, अड्डिने ठाउँ नै थिएन। त्यस्तोमा आएर त्यस्तोमा गएर आएर अनि यहाँ डराएर बसेको छु यार म त। छ्या केही छैन, अब तल आउन लागिसक्यो, अब भिड सकिहाल्छ नि एकछिनमा। त्यो नदी क्रस गरेर जानु चाहिँ अलिक गाह्रै हुन्छ होला, हेरौँ, त्यही पनि बिस्तारै बिस्तारै गइन्छ यो भिड घटेपछि त है। ओए अहिले पो डर लाग्दो है बाटो, राति त सरर गइरहेको थियो त।
अँ राति देखिँदैन नि त।
अँ भने म त अहिले पो डराउँदै आएको, काम रुँदै आएको छु भिड देखेर, भिड देखेर लास्टै डर लाग्यो।
अँ के हुन्न, उता नहेर न, के हुन्न के हुन्न के हुन्न के हुन्न।
अनि नहेरी डर अहिले चाहिँ बेसै डर लाग्दो बाटो छ क्या, यस्तो त छ पुरै धुलो धुलो छ, कसरी गयो होला क्या, यति सजिलो गएको थियौँ हामी। अघि बेबोले यहाँ माटो धेरै माटो छ क्या, गाडी माटो छ, भर्खर खन्या रोड भएर। अनि यहाँ चिप्लेछ बेबोको चाहिँ। ओइ फेरि चिप्लाइने यार, हेत्तेरिका उठाइदेऊ। लास्टै गाह्रो छ क्या यार बाटो, माटो नि त्यस्तै छ, धेरै माटै माटो छ। बिस्तारै। ओइ ओ गाह्रो भइसक्यो, गाह्रो भइसक्यो।
खुट्टाको फुटब्रेक नछोड है।
छोडे छैन, फुटब्रेक छोड्यो भने त गइहाल्छ। लास्टै सजिलो छ बाटो है, राति भएर अस्ति जाँदाखेरि सजिलो भएको रहेछ, तर अहिले लास्टै गाह्रो छ के। म जाम एकैछिन है, हिँड हिँड, ओइ गोरु गोरु छ, बिस्तारै हिँड बिस्तारै। ओइ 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 बिस्तारै। मम्मी कुनाबाट हिँडौँ न। बाँच्यो, अब त तल आइसक्यो, अब त पल्टिँदैन होला, अब गाडी होला नि फेरि, अब गाडी नि होला है, गाडी दिँदैन गाडी दिँदैन।
नदी आइपुग्यो, नदी क्रस गर्नुपर्छ हामीले यहाँनिर हो। ओतेरी क्या डर लाग्दो छ नि, केही हुन्न बेबी, चल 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 चल। दाइ दाइ खोलामा गयो दाइ, आउन। ओतेरी बाइक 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 फास्ट।
कहाँ लगेको त तिमीले?
उता गयो नि त अनि फास्ट।
कहाँ यता खाल्टा हाल्न लाग्छ नि?
गयो त अब के गरौँ? यहाँ मेरो बाइक चाहिँ खाल्टाउनु पऱ्यो यार। खोलामा डुब्यो मेरो बाइक।
मद्दत गर न भाइ स्टार्ट।
दाइले नि लिएर आउनु भयो। मैले त कुना धेरै कुना गयो क्या मेरो बाइक, अनि कुनापट्टि गयो मेरो। आउन म चिसो भयो, आउन आउन छिटो।
स्टार्ट गर्नु खोज्नु न, एकछिन चाबी अफ गर न।
हुँदै हुँदै
म नि बाबा
दाइ के गरे यो गानो गइसक्यो। आउन यस्तो नदीमा मेरो बाइक डुब्यो।
पनि बडीले अप्पर बडीले ल ढकल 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 साथी अप्पर बडीले गुड।
आउनु ठेला अब यहाँबाट। मेरो बाइक चाहिँ यहाँ डुब्यो होइन, बाइक नै डुबाइरहेको छ, कुनापट्टि गयो डुब्यो।
लिएर आउनु पर्ने हो
गाह्रो त गाह्रै थियो, लिएर आउनु चाहिँ सक्नुपर्ने, लिएर आएन। मेरो सबै जुत्ता सुत्ता सब भिज्यो फेरि आज पनि। अब मैले चिसो चिसो कसरी जानु, पानी लास्टै चिसो छ, मोजा सोजा पनि मेरो छैन अब, लास्ट त्यति नै हो। बाइक आयो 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 आयो। हेर न यहाँ झगडा पऱ्यो साथीहरूको, हेर रिसाए रिसाए रिसाए। आमो आमो दाइ हेर रिसाए। ल बेबोला बोकेर ल्याउनु लाग्नु भइरह। बल्ल बल्ल लिएर आयो, बाइकै बन्द भएर। ओ भाइ के भयो एकछिन। मलाई त ओह्रालोभन्दा उकालोमै सजिलो पनि लाग्छ, भिड भए पनि बरु उकालोमा त कुनापट्टि पल्टाउन नि मिल्यो, लडियो भने पनि। मलाई चाहिँ ओह्रालोमा धेरै गाह्रै लाग्छ उकालोमा भन्दा, बाटो लास्टै गाह्रो छ यतातिर, यस्तो चिप्लिन चिप्लिन खाले बाटो छ। अब जाउँ है, म चाहिँ अगाडि अगाडि जान्छु, एकचोटि खोलामा चिप्लाइहालेँ, त्योभन्दा के गर्नु। यहाँ चाहिँ पानीमा यस्तो आइस आइस जमेर बसिरहेको छ, अनि त्यही भएर नि गाह्रो हुन्छ। सरी सरी भयो, मैले यहाँ रोकेर बसेको, दाइले आएर पछाडिबाट हानिदिनु भयो। के के हुन्छ हुन्छ राइडमा त, पुरै आइस जमेर बसेको छ कि बाटोमा पनि, त्यो भएर नि अलिक गाह्रो हुन्छ। बाटोभरि आइस नै आइस छ, अनि आइस जमे हुन्छ, देख्दै देख्दैन। यतातिर बरु घाम लागेको छ, घाम लाग्यो लास्ट चिप्लो क्या हो मम्मी, चिप्लो के हुन्छ। हामी चाहिँ अहिले हुकाम भन्ने ठाउँ, हुकाम भन्ने गाउँ आइपुग्न लाग्यो। अनि दाइहरू पछाडि हुनुहुन्छ, हामी चाहिँ अगाडि अगाडि आएको। त्यो चाहिँ हुकाम भन्ने गाउँ आइपुग्यो। सुन न, हामी चाहिँ मैकोटबाट फर्किँदैछौँ है। अनि अहिले दुईजना दाइहरू पनि भेट्नुभयो, दाइहरू पनि आउँदै हुनुहुन्छ। अनि बेबोले चाहिँ अहिले एकछिन नचलाएर दाइले, एकजना दाइले चाहिँ चलाउँदै हुनुहुन्छ बेबोको बाइक, मेरो पछाडि हुनुहुन्छ। अनि सुरक्षा एमआरपी दाइ अगाडि हुनुहुन्छ। अनि हामी चाहिँ फर्किँदैछौँ। आज रुकुमकोट जाने भन्नुभएको छ। रुकुमकोटसम्म कहाँसम्म पुगिन्छ त्यहाँ गएर बस्ने। अनि अघि चाहिँ म पानीमा लडेँ नि त, अनि मेरो चाहिँ लुगा भिजिरहेको छ, बुटमा पनि पानी पानी छ कि गाह्रो भइरहेछ। अब गाह्रो भयो नि हिँड्नु परिहाल्यो। मलाई त थाहा थिएन रुकुमकोट तल छ, मैकोट चाहिँ यहाँ माथि हो। अनि हामी मैकोट गएर आयौँ। मैकोटमा चाहिँ त्यहाँ चाहिँ पुन मगरहरू जो जो पनि पुन मगर हुनुहुन्छ नि, धेरै जसो पुन मगर चाहिँ त्यहीँबाट हुनुहुन्छ अरे। त्यहाँबाट त्यहाँ मतलब पुन मगरको धेरै जसो पुन मगरहरू चाहिँ त्यहाँबाट उत्पत्ति हुनुभएको भन्दै हुनुहुन्थ्यो। अब के हो होइन चाहिँ मलाई पनि राम्रोसँग थाहा छैन, त्यहाँको दाइहरूले त्यही भन्नुभयो। अनि हामी त्यहाँ बस्यौँ, माथितिर जान भनेर पनि ट्राई गऱ्यौँ, माथितिर चाहिँ जान सकेनौँ, धेरै बाटो नि अप्ठ्यारो, बाटै थिएन। अनि अलिकति माथिसम्म लग्यौँ, पुरै हिलै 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 भयो। अनि अहिले चाहिँ हामी फर्किँदैछौँ। अब हामी भोलि डोल्पा जाने। हो आइस आइस त। अनि ओइ पटक्क आयो क्या, ओइ फुट्दैन नि त,
त्यही त क्या स्वात्त खाएको मैले।
ल फुटेन यार, फुट्यो फुट्यो फुट्यो। मेरो पनि चिप्लिन्छ होला यार।
हेर न।
ओइ मेरो पनि चिप्लियो नि। धकालौँ, रोडभरि आइस नै आइस छ। ल आइया म त झरेर गर्छु। ल म राखौँ, रुको पालै पालो गरौँ न त।
हेर न साथी के छ आइस है।
ल यस्तो अँ हेर न, यस्तो त छ नि,
यो आइस त पक्रिँदा नपक्रिँदा भन्नु। कुनाबाट लानुपर्ने होइन?
कुनाबाट लिएर गाडियो त त्यहाँ छेउबाट।
होइन यताबाट हेर न, यता छैन त।
उठाउँ अब धेरै आइस छ।
देखेको नि।
ओइ
ए आइस।
यहाँभन्दा तल चाहिँ तातो पानी छ है, अनि माथि चाहिँ भिरै भिर छ, भिर नै भिर छ। यहीँ खोलादेखि तातो पानी आउँछ क्या हो। अनि त्यहाँ अस्ति हामी गएको थियौँ, अस्ति गएर अनि तातो पानीमा नुहाएर फर्केको। यहाँको हिलो ए पानी पानी फेरि यस्तै छ क्या हो। म चाहिँ उतापट्टिको खोलामा लडेँ नि त, यतापट्टि पनि डर लागिरहेको क्या, तर लिएर आएँ यतापट्टि त। एकचोटि लड्यो भने आत्तिने क्या धेरै, केही छैन। हामी चाहिँ अहिले फर्केर तक्सेरा गाउँ आइपुग्न लागिसक्यौँ। यहाँबाट पो राम्रो देखिँदैछ तक्सेरा त। ओइ हामी चाहिँ वहाँ तल कहाँबाट मैकोटबाट फेरि यहाँ के अरे तक गाउँ आइपुग्यौँ। अनि यहाँ खाजा खान लाग्यो। भिजेर म त सबै भिजेको थिएँ नि त, अनि अहिले खोलेर चप्पल लगाएको छु, मोजा किनेँ, एउटा चार्जर नि किनेँ। अब हामी खाजा खाएर एकछिनमा निस्किने यहाँबाट। अब चाहिँ हामी अस्ति बसेको ठाउँबाट निस्किनु लागेको तक गाउँबाट। आज चाहिँ रुकुमकोट जाने, मैकोट गएर आयौँ। रुकुमकोट र रुकुम मैकोट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हो। खोला देख्दा त झ्याउै लागिसक्यो अब त, पानी देख्दा पानी छुन मन लागेन। यहाँ नि पानी थियो नि, अहिले त बनाइसकेको छ पानी त। यहाँ नि अस्ति त खोला थियो, अहिले त बनाइदिनु भइसकेछ मान्छेहरूले, ढुङ्गासुङ्गा हालेर माटो हालेर। हामी चाहिँ अहिले तक्सेराबाट यता निस्केर आइसक्यौँ। अनि अब हामी रुकुमकोट जानको लागि अस्ति आएकै बाटो फर्केर आइरहेको हो। मेरो चाहिँ माइक नभएर त्यस्तो क्लियर आवाज नै आएको छैन होला। अहिले पनि माइक नै भेटेको छैन। अब रुकुमकोटमा पाउँछै पाउँदैन थाहा छैन, अब पाएन भने यस्तै नै आवाज आउँछ राइडभरि नै। यस्तो गाह्रो भयो के, एउटा भन्दा माइक नै हालेन, अर्को पनि हालेर आउनुपर्ने रहेछ, याद नै भएन नि त। अनि त्यही मात्रै लिएर आएँ, गाह्रो भयो। खै क्या डर लाग्यो। अस्ति आउँदा हामी यही बाटो आएको हो, अब तक्सेराबाट चाहिँ हामी यतै आइसक्यौँ। अनि अहिले चाहिँ जाँदैछौँ रुकुमैकोट होइन, रुकुमैकोट होइन, रुकुमकोट जान लाग्यो अब चाहिँ। अस्ति माथि जान आउँदा चाहिँ हामी त्यहाँबाट उताबाट आएर यता माथि गयौँ। अहिले चाहिँ अब हामी तलतिर जाने, रुकुमकोट जानलाई चाहिँ अब हामी तलतिर जानुपर्छ। हामी चाहिँ अफ रोडबाट यहाँ तल मेन रोडमा आइसक्यौँ। यहाँ पेट्रोल राखेर निस्किनु लाग्यो, बेबो आउनै बाँकी छ। बाइकहरू यहाँ छ। कति बाटो मजा बस्छ अरे, म पनि जान्छु नि। अब हामी निस्किनु लागिसकेको थियौँ, धन्न बेबोहरू नि आइपुग्यो।
पछाडि बसेर आएको साथीको हालत
ओइ के गरे?
के भयो?
त्यो भाइरस के अरे बेबो बाइकमा चढेर आनन्द लागेको छ यहाँ बाटो।
काँक्री भन्ने ठाउँबाट चाहिँ अगाडि जाँदैछौँ है। अब 20-25 किलोमिटर छ अरे। वाह, अहिले यस्तो बिहान्दै जानु। दामी दामी, आना आना आना, हान्यो, वाउ दामी। चाहिँ अहिले रुकुमकोट पुग्न लागिसक्यौँ है। अनि मेरो चाहिँ माइकले धेरै माइक नभएर धेरै बोलेर चाहिँ भिडियो नै बनाएकै छैन जस्तो मैले गोप्रोमा, किनकि माइक नभएपछि साउन्डमा धेरै प्रब्लम आउँछ नि त। अनि त्यो बिस्तारै बिस्तारै चलाएर बेला मात्रै हो। हामी चाहिँ रुकुमकोट पुग्न लागिसक्यौँ है। यो चाहिँ धारापानी भन्ने ठाउँ आइपुग्यौँ। हामी चाहिँ अहिले रुकुमकोट आइपुगिसक्यौँ। अब बस्ने ठाउँमा जाने, यहाँ तल बस्ने गएर बेबुहरू पछाडि आउँदैछन्, हामी यहाँ अगाडि। यहाँ चाहिँ कमल दह रहेछ साइडमा, कमल दह आइपुग्यो। हामी चाहिँ होटल आइपुगिसक्यौँ। यहाँ चाहिँ होटलमा दाइहरूले स्वागत गर्न लाग्नु भएको छ। हामी चाहिँ भर्खर आइपुग्यो होटल। के होटलको नामै थाहा छैन बेबो। हामी आइसक्यौँ। यहाँ चाहिँ एक welcome सबैजना welcome गर्नुभयो।
राम राम साथीहरू भन्नुहुन्छ भने म त त्यो
अनि त्यसपछि अब हामी यहीँ होटलमा बस्ने, अब एकछिन माथि जाने, अब चेन्ज गर्न बाँकी छ। मेरो
बाइकको पछाडि बसेर म यस्तो एकजना।
हालत देखाइदियो, कुर्ता देखाइदेऊ न, देख न मेरो यति फोहोर भएको छ होइन, भित्र प्लास्टिक छ अझै, प्लास्टिक अझै एकछिनमा देखाउँछु म, जाडो भएर।
देखाइसक्यो।
हामी चाहिँ रुकुमकोट आइपुगिसक्यौँ है। अनि लेक सिटी होटलमा बस्न लाग्यो। अनि ब्यागहरू सब तल छ, अब म ब्याग लिन जानु लाग्यो। म भिजेर सबै, मेरो त ब्याग पनि सब भिज्यो होला। अहिले चाहिँ हामी होटल आइसक्यौँ। होटलमा आज होटलमा बस्नु पाउँदा यति धेरै खुसी लागिरहेको छ नि मलाई। बाहिरतिर बस्दा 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 पागल भइसकेको थियो। फ्रेस भएर पनि आइसक्यो, म खाना खान लाग्यो। अनि तपाईँहरूलाई मेरो हिजो अस्तिको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। आजको लागि यति नै, बाई बाई।